अब अहिले चाहिँ लगभग यो 5-7 वर्ष भयो। 5 वर्षको हाराहारीमा चाहिँ अब यो स्मार्ट इन्टरेक्टिभ फ्ल्याट प्यानल भन्छ खास यसलाई। वर्ल्ड वाइड चाहिँ हेर्नुहुन्छ भने चाहिँ फ्ल्याट प्यानल भन्छन्। अब अहिले चाहिँ नेपालतिर, अब एसियातिर चाहिँ स्मार्ट बोर्ड भन्छ, इन्डियामा पनि स्मार्ट बोर्डै भन्छ। अब अहिले चाहिँ के भएको छ भन्नुहुन्छ भने चाहिँ हामीले इन्टरेक्टिभ व्हाइट बोर्डबाट जम्प गरेर यस्तो अलिकति एडभान्स टेक्नोलोजी, अलिकति आधुनिक बढी फिचर्सहरू भएको, विशेषता भएको बोर्डहरू चाहिँ अब हामीले चलाउन लागेको छौँ। लेख्ने बेलामा पनि अलिक राम्रै एकुरेसी आउँछ, त्यसमा आउँदैन। यसो त यसरी लेख्नुहुन्छ भने जस्तो ह्यान्डराइटिङको त्यो मुभमेन्ट आउनुपर्ने, रिफ्रेस रेट आउनुपर्ने, त्यसमा चाहिँ आउँदैन थियो। यसमा चाहिँ त्यो लेभलको टेक्नोलोजी कन्सेप्ट तपाईँले हेर्नुहुन्छ भने चाहिँ हाम्रो जुन कुरा चाहिँ ब्ल्याक बोर्डमा र व्हाइट बोर्डमा हाम्रो पोसिबिलिटिज हुँदैन पढाउने बेलामा, जुन सेन्स अथवा क्रिएटिभिटी निकाल्छौँ, त्यो कुरा चाहिँ ठ्याक्कै इम्प्लिमेन्टेसन व्हाइट बोर्डमा नभएको, गर्न नसकिएको कारणले चाहिँ तपाईँको यो टाइपको बोर्ड आएको। स्मार्ट बोर्डमा चाहिँ हजुरले जे इमेजिन गर्नुभयो क्या, हजुरलाई मेरो बच्चालाई म यस्तो तरिकाको कुरा चाहिँ पढाउनु पाएको भए हुन्थ्यो अथवा यस्तो 84वटा स्कुल छ त्यहाँ, अहिले स्कुल कलेज छ सरकारी। तपाईँको त पुरै तपाईँको यो 2 वर्षमा तपाईँको नर्सरी प्ले ग्रुपदेखि तपाईँको 12सम्म पुरै बोर्ड राख्दैछ पुरै। जस्तो हजुरको अहिले दरबार हाई स्कुलमा तपाईँ जानुहुन्छ भने दरबार स्कुलमा तपाईँको यो 5 वर्षको हाराहारीमा तपाईँको लगभग 700-800% विद्यार्थीको मात्रा बढिरहेको छ क्या। 7 वर्ष पहिलेको र अहिलेको तपाईँले कम्पेयर गर्नुहुन्छ 100-200%ले होइन, 1000%ले तपाईँको बच्चाको चाहिँ आर्ट चाहिँ मात्रा बढेको छ। अहिले त्यहाँ बच्चालाई राख्नै पाइँदैन। हजुर तपाईँहरू सरकारी टिचर हुनुहुन्छ, तपाईँको पनि बच्चाले राख्दैन। हामी जो प्राइभेट छौँ हामीले पनि त्यहाँ गयो भने अब चान्सै छैन। दरबार हाई स्कुलमा हेर्नुहोस्, त्यहाँको लगभग तपाईँले हेर्नुहुन्छ भने अहिले लगभग 90% बच्चा चाहिँ प्राइभेट स्कुलको आउँछ र दरबार हाई स्कुल जान्छ। दरबार स्कुलमा सबै तपाईँको चाहिँ स्मार्ट बोर्ड छ ठुल्ठुलो। तपाईँको संस्कृति र यतापट्टि तपाईँको दुईवटा ब्लकमा भरि त्यहाँ तपाईँको चाहिँ बच्चा राख्न पाइँदैन। भनेपछि काठमाडौँमा त अहिले पनि तपाईँको भोलि पर्सि 313वटाको टेन्डर आउँदैछ, 26 नम्बर वडाको छुट्टै छ, त्यहाँ लगभग 500वटा बोर्ड त अहिले यो वर्ष आउँदैछ क्या। भन्नाले यो काठमाडौँबाट स्टार्ट हुँदैछ, अल ओभर नेपालमा तपाईँको चाहिँ यो सुरु भएको छ। हजुरहरूले चाहिँ यो तरिकाले अहिले चाहिँ व्हाइट बोर्डमा गराउनु भएको थियो अथवा ब्ल्याक बोर्ड हामीले चलाएको थियौँ, त्योभन्दा यसमा तपाईँको नर्मल्ली हल्का प्र्याक्टिस गर्ने पुग्छ। फेरि यो गाह्रो छँदै छैन। यो त तपाईँको चाहिँ ऊ माथि तपाईँको चाहिँ मङ्गलग्रहबाट चाहिँ मान्छे लिएर आएर तपाईँले राखिदिनुहुन्छ भने चलाउन सकिन्छ कि। यो त तपाईँ हामीलाई त केही पनि होइन, योभन्दा एडभान्स त तपाईँको मोबाइल छ हातमा अहिले। यो त मोबाइलको ठुलो फोन त हो। तपाईँको हातमा चाहिँ यसरी गर्नुहुन्छ भने तपाईँको 6 इन्च 7 इन्चको चाहिँ तपाईँले स्क्रिन चलाउनु भएको थियो, अब तपाईँले 75को इन्चको स्क्रिन चलाउनु भएको त हो। त्यति हो, खल्तीमा चाहिँ यसरी हालेर हिँड्नु मिल्दैन होइन। भोलि पर्सि त मलाई त के थाहा त्यही पनि मिल्छ कि जस्तो लाग्न थालिसक्यो क्या। एउटा डिभाइस होला, तपाईँले खल्तीमा लिएर आउनुहुन्छ होला, ऊ त्यहाँबाट यसरी राखिसकेपछि यस्तै बोर्डमै आउँछ होला, लेख्ने होला, डेटा हातले चलाइन्छ होला क्या। किनभने यो त एकदम गह्रौँ छ नि त। यो तपाईँको अहिले हेर्नुहुन्छ भने 55 केजी छ। 55 केजी भनेको त धेरै वेट भयो नि त। अब यत्रो बाक्लो ग्लास छ हेर्नुहोस्, यो पुरै मेटल छ। यो त भोलि पर्सि बिग्रियो भने फालिन्छ क्या। ल 10 वर्षपछि बिग्रियो तपाईँको, अब फाल्ने यति गाह्रो छ, यो रियुज हुँदै हुँदैन। न यो तपाईँले ग्लास रियुज गर्न सक्नुहुन्छ, न यो फ्रेम मेटल फ्रेम युज गर्नुहुन्छ, युज गर्न मिल्दैन काहीँ। यो फाल्नलाई नेपालमा यति झन्झट हुन्छ तपाईँको, यो त डस्टबिन बन्छ क्या नेपाल। अहिले तपाईँको यो 5-7 जना पार्टीहरूले काठमाडौँ भ्यालीमा पुरा एग्रेसिभ तरिकाले इम्पोर्ट गरिरहेको छ क्या। अब तपाईँको हाम्रै टार्गेट तपाईँको 3000 छ वर्षको होइन, हामी जतिकै होइन फुच्चे फाचे मान्छेले तपाईँको चाहिँ 3000वटा टार्गेट गर्छ मार्केटमा सेल्स गर्न भनेपछि त त्यहाँ त अरबपति छ। एकैचोटि तपाईँको 10,000वटा बिस्कुट अर्डर गर्न सक्ने मान्छे त काठमाडौँ भ्यालीमा छ नि त। अब उसले 10,000वटा गऱ्यो भने त तपाईँको एकैचोटि चाहिँ तपाईँको वर्षको 10,000 बोर्ड बिक्छ। त्यो भएको कारणले नै कुनै बेला चाहिँ म के बिलिभ गर्छु भन्दा अबको 5-7 वर्षपछि चाहिँ रियुज गर्न मिल्ने रिफर्म तरिकाको तपाईँको बोर्डहरू आउला भन्ने मैले बिलिभ गर्छु। किन अहिले त धेरै चेन्ज भएको छ। अब हजुरले यसलाई के गर्ने, यो बिग्रिने बाटो छ। अब तपाईँको अलिक मुलाले चाहिँ तपाईँले चाहिँ गजबले हान्नुपर्छ क्या, डबल होइन तपाईँले रिसै उठ्नुपर्छ। तपाईँको 36 महिनाको वारेन्टीमा पनि हामीले गरिने भनेको फिजिकल ड्यामेज होइन कि। भोलि तपाईँले डबल हान्नुभयो, तपाईँको यहाँ एउटा होल भयो, अब यो होलको लागि चाहिँ फेरि तपाईँले नै मेन्टेनेन्स गर्नु, मेन्टेनेन्स हामीले गरे पनि तपाईँले नै पे गर्नुपर्छ। यो फेरि बढी महँगो हुँदै जान्छ। तपाईँको लगभग यही ग्लासै तपाईँले चाहिँ फेर्नु पऱ्यो भने लगभग तपाईँको 20,000 खर्च लाग्न सक्छ है। हेर्नु, अब 20,000 खर्च दिन्छ चाहिँ कसले त? बल्ल बल्ल एउटा बोर्ड त सरकारले पसिना निकालेर दिन्छ। मलाई त सरकारी टिचरको त साह्रो दुःख चाहिँ धेरै दुःख लाग्छ। अब 4 महिना स्यालेरी तपाईँको 4 महिनाको एकचोटि आउँदो रहेछ, म त छक्क परेको, बस्छन् चाहिँ कसरी यार टिचरले 4-4 महिना तपाईँको तलब हेर, यस्तो छ नि त। कमसेकम यार तपाईँले 10 बजीदेखि तपाईँको बेलुका 5 बजीसम्म तपाईँले पढाउनुहुन्छ, महिनाको अन्तिममा त कमसेकम जति पाइने हो त्यति तलब पाए हुन्थ्यो। न तपाईँको तलबभन्दा बढी एक्स्ट्रा भत्ता छ, होइन, न प्रोत्साहन भत्ता छ, न खाजा, 10 रुपियाँ कति खाजा दिन्छ सरकारले। यस्तो बिजोग छ। बल्ल बल्ल हेर्नुहोस् त, यस्तो एउटा सिस्टम दिन्छ। त्यो भएको कारणले तपाईँले यहाँ दुलो पार्नुभयो, फुटाउनु भयो भने त यो मेन्टेनेन्सको लागि एक रुपियाँ पैसा छैन। तपाईँलाई नै महिनाको चाहिँ अब 4 महिनाको एकचोटि तपाईँको तलब आउँछ र ल न त टिचरहरूबाट एक एक हजार चाहिँ जम्मा गरेर मेन्टेनेन्स गरौँ भने त पोसिबलै छैन। छ त सर? छ। पैसाको मामिला कस्तो हुन्छ भने क्यास फ्लो भनेको के हो? बरु तपाईँले चाहिँ कम पाउनुहोस् क्या, तपाईँको ल 10,000 महिनाको, 10,000 महिनाको पाउनुहोस्, कन्टिन्यू पाउनुहोस्। तपाईँलाई 15,000 पैसा चाहिएको होइन क्या। हेर्नुहोस्, यो तपाईँले 4 महिनामा 15,000 पाउनु है। यदि यसलाई यो भित्रको कुनै पनि एप्लिकेसन चलाउने बेलामा तपाईँको यहाँ टन्नै एप्लिकेसन हुन्छ, यो भित्रको एप्लिकेसनको लागि तपाईँले चलाउनुहोस्, बिगार्नुहोस्, जति बिगार्नुहोस् बिगार्नुहोस्, किनभने एप्लिकेसनको पार्टमा तपाईँले चलाउँदा यसकोमा केही समस्या पर्दैन। बच्चाले चलाउँदा चलाउँदा बिग्रियो, यही कुरा ह्याङ भयो अथवा यसरी लेखिएन भने यसको तपाईँको अनलाइनबाट सपोर्ट, फिजिकल सपोर्ट हाम्रो कम्पनीले गर्छ। लाइफ टाइम गर्छ तपाईँलाई। 3 वर्ष वारेन्टी छ तपाईँको। 3 वर्ष 36 महिना, 36 महिनापछि चाहिँ यो मानौ यो चलेन, मानौ यही पेनै चलेन, यसरी सेलेक्ट गरेको चलेन भने पनि तपाईँले लाइफ टाइम फ्री सपोर्ट पाउनुहुन्छ। त्यो भएर तपाईँको एप्लिकेसनमा फरक केही तपाईँले चाहिँ टेन्सन लिनु परेन। एप्लिकेसन तपाईँले बच्चालाई नै चलाउनु दिनुहोस्, तपाईँले पनि चलाउनुहोस्, किनभने यसको यो बोर्डको त यो बाहिरको फ्रेम त केही ठुलो कुरो होइन। अब तपाईँले चलाउने भनेको यो भित्रको कुरा तपाईँलाई चलाउन आएन, यो त जलपै गरे पनि के काम र? मसँग जलप गरेको चाहिँ बोर्ड छ। अब भित्रको तपाईँको एप्लिकेसनले काम गर्दैन, तपाईँले राम्रोसँग चलाउनु भएन भने त्यो त केही पनि काम छैन नि त। यसको चलाउनु पर्ने भनेको चाहिँ भित्रको एप्लिकेसन्सहरू हो। त्यो एप्लिकेसन तपाईँले चलाउनुहुन्छ भने चाहिँ यसमा अचम्मकै कुरा छ। म तपाईँलाई त्यो देखाउँछु। जस्तै अब तपाईँले स्टार्ट गर्नुभयो, स्टार्ट गरिसकेपछि के हुन्छ हेर्नुहोस्, यो बटनबाट तपाईँले त्यसरी पावर जोड्नुहुन्छ। जोडिसकेपछि हजुरले के चाहिँ गर्नु भएन भन्दा यसरी ठ्याक्कै जोड्नुभयो, अफ यस्तो चाहिँ यसरी चाहिँ गर्नु पाउनुहुन्न। मैले चाहिँ गर्नु पाउँछु, मैले चाहिँ गर्नु पाउँछु होइन, तपाईँले चाहिँ गर्न पाउनुहुन्न क्या। तपाईँले त गरे गरे गर्नुहुन्छ नि त। एकचोटि मैले गरेँ फरक पर्दैन हो। तपाईँले दिनदिनै on off on off on off on off तपाईँले त्यसरी गर्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईँको भित्रको चिप्सहरू तपाईँको चाहिँ क्र्यास हुनसक्छ, त्यो भयो भने यसलाई ह्याङ हुनसक्छ, तपाईँको स्लो हुन्छ, कहिलेकाहीँ नचल्न सक्छ। त्यो भएको कारणले तपाईँलाई।